दुर्गा प्रसाईको घरमा
ल ह्याप्पी फादर्स डे।
आज विशेषतः नेपालीहरूको चाड, संस्कृति, संस्कार अनुरूप आज बुवाको मुख हेर्ने दिन, ऋषि तर्पणी पनि हो। आज आफ्ना दिवंगत पितृहरूलाई स्मरण गर्दै विभिन्न तीर्थस्थलहरूमा गएर चाहिँ तर्पण दिने, पिण्ड दिने, वैकुण्ठवासको कामना गर्ने दिन पनि हो। र जीवित पिताहरूप्रति, जीवित आफ्ना धरोहरप्रति चाहिँ आशीर्वाद दिँदै उहाँहरूले देखाएको बाटोमा, सत्मार्गमा, सत्कर्ममा, सद्विचारमा सदैव अगाडि बढ्न पाइरहँ भनेर प्रण र प्रार्थना गर्ने, आफ्ना चाहिँ अभिभावकबाट, पिताबाट चाहिँ हामीले आशीर्वाद दिने दिन पनि हो। हाम्रो पूर्वीय शास्त्रमा भनेको छ, तमेव माता च पिता तमेव, तमेव बन्धु ससखा तमेव, तमेव विद्या द्रविडं तमेव, तमेव सर्वं मम देव देव। तपाई नै मेरो देवता हो, तपाई नै मेरो भगवान हो, तपाई नै मेरो आमा हो, तपाई नै मेरो बुबा हो, तपाई नै मेरो विधाता हो। आज राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका केन्द्रीय संयोजक, नेपाली जनमनका पुजारी श्रद्धेय दुर्गा प्रसाईंज्यू 3 करोड नेपाली जनताको तमेव माता च पिता तमेव भन्न पुग्नु भएको छ। त्यो विदेशमा नारकीय जीवन बिताइरहेका चेलीहरूको उद्धार गर्नको लागि होस् या विदेशमा गएर जेलमा बसेर चाहिँ आफ्नो जीवन व्यतीत गरिरहनु भएको अथवा बेवारिसे लास उठाएर घरसम्म सद्गतिका लागि ल्याइदिने त्यस्ता महान व्यक्तित्वलाई आज हामीले बाबुको रूपमा यो माता तीर्थ औँसीको दिन चाहिँ सम्मान गर्दैछौँ। पूजनीय पिताको रूपमा हामी उहाँलाई चाहिँ मान्दैछौँ र सम्मान गर्दैछौँ हामी नागरिक बचाउ महाअभियानका को तर्फबाट। र हजुर सम्पूर्ण नेपाली जनताको बुवा हो, सबैको कर्मपिता हो र हामी सबैको तपाईप्रति आशा भरोसा छ र सबै नेपाली जनताको तर्फबाट हामी हजुरलाई सम्मान गर्न लागिरहेका छौँ।
ल खायो, खुट्टो ढोग्ने हो।
आज भाद्र कृष्ण औँसीको दिन, बुवाको मुख हेर्ने दिन। दुर्गा प्रसाईको घरमा दुर्गाजीको मुखमा लड्डु फलफुलहरू राख्दै फुर्सद छैन जस्तो छ। यहाँलाई धेरै धेरै शुभकामना बुवाको मुख हेर्ने दिनको।
निल्न त दिनुहोस् होइन, मुखभरि खानेकुरा छ।
हेलो हेलो। बोल्नु पनि परेको छ, खानु पनि परेको छ, कति बेला
ल अब सम्पूर्णलाई धन्यवाद। खास गरेर आज कुशे औँसी
यहाँ बसेको राम्रो आउँछ।
आफ्ना आफूलाई छोडेर जाने पिता होइन, र जन्म दिने पिता र कर्म दिने पिताहरू दुईटा पिता हुन्छन्। एउटा जन्म दिने पिता हुन्छ, एउटा कर्म दिने पिता हुन्छ।
यहाँको जन्मदिने पिता दिवंगत भइसक्नुभयो।
मेरो जन्म दिने पिता त दिमागमा त भइसक्नुभयो, मैले बिहानै सम्झेँ होइन। अब मेरो त बुवा त साथी हुनुहुन्थ्यो, बुवाको के कुरा गर्ने,
तपाईँको बुवासँग साथी जस्तै सम्बन्ध थियो।
मेरो सम्बन्ध थियो। मेरो बुवा 15 गते खस्नुभयो,
कति सालको कुरा यो?
यो कोभिडको बेलाको थियो, आजभन्दा 3 वर्ष, अब यो 4 वर्ष लाग्छ।
हजुर,
तपाईँको 15 गते बेलुका खस्नुभयो, मैले 16 गते पनि लगिनँ, 17 गते पनि लगिनँ माईमा जलाउनलाई। मैले 18 गते मात्रै माईको घाटमा लगेको थिएँ कि मेरो बुवालाई।
किन त्यस्तो?
मलाई लानै मन लागेन, अरू त हतार हतार गरेर लान्छन् नि, घाँडो भएको हुन्छ कि। मलाई मेरो बुवा घाँडो थिएन, मलाई माया थियो कि मेरो बुवाप्रति। एक किसिमको हामीसँग एउटा बाउ छोराको सम्बन्ध त थियो, तर बाउ भनेको चिज यस्तो चिज हो जहिले आफूले हारेर पनि नि आफ्नो छोराहरूलाई छोरीहरूलाई अघि बढाउने हो क्या। हारेर पनि, आफू हारेर पनि छोराछोरीलाई जिताउने हो। त्यसैले जित्ते जित्ते हार्दैवालाको कहीँ बाजीगर भन्छ नि, बाउ भनेको बाजीगर हो क्या।
हजुर,
जितेर पनि हार्ने मान्छेलाई के भन्छ भने बाउ भन्छ। जितेर पनि हार्नेलाई को नाम दोस्रो नाम बाउ हो, बुवा भन्छ नि, बाजीगर।
बुवाले के के कुरामा हारेर तपाईँलाई जिताउनु भयो?
मलाई हरेक कुरामा जिताउनु भयो। आज मेरो बुवा।